नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई साउथ इन्डियन डिस डोसा बनाएर देखाउन गइरहेकी छु। यसमा 1:3 रेसियोमा हामीले चामल र मास भिजाउँछौँ। मास 1 कप छ भने चामल 3 कप भिजाउँछौँ। भिजाएर 5-6 घन्टा यसलाई भिजाउनुपर्छ। हामीले भिजाएर राम्रोसँग पखाल्नुपर्छ। मास पखालेर 60-70% हामीले बोक्रा फाल्छौँ। त्यसपछि चामल पनि 2-3 चोटि पखाल्छौँ। मास 5-6 चोटि नै पखाल्नुपर्छ राम्रोसँग। राम्रोसँग पखालिसकेपछि, चामल पनि राम्रोसँग पखालिसकेपछि यसलाई हामीले दुइटै मिसाएर मिक्सीमा, चामल मास मिसाएर मिक्सीमा थोरै नुन पनि राखेर पिस्नेछौँ। मसिनो पारेर पिस्छौँ। मसिनो पारेर पिसिसकेपछि हामीले यसलाई रातभरि बाहिरै छोड्छौँ। रातभरि बाहिर किन छोड्छौँ भने यसमा गुड ब्याक्टेरिया फर्म हुन्छ, फर्मेन्टिङ हुन्छ। यसले गर्दा हामीलाई स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, स्मुथ हुन्छ डोसा, खानालाई राम्रो मिठो पनि हुन्छ भनेर हामीले यसलाई रातभरि बाहिरै राख्छौँ। बाहिर राखिसकेपछि भोलिपल्ट बिहान ब्रेकफास्ट टाइममा यसलाई अलिक चाहिने पिठो निकालेर अर्को भाँडोमा त्यसलाई अलिकति लुज बनाएर पानी हालेर नुन पनि, चाहिने नुन पनि हामीले राखेर त्यसलाई डोसा म्याटर भन्नाले पातलो, धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि, यस्तो बाक्लो छ, यस्तो बाक्लो हामीले डोसा बनाउनु मिल्दैन। अलिकति अर्को भाँडोमा निकालेर यस्तो पातलो बनाएर, पातलो हेर्नु त मैले जस्तो बनाएको छु यही अनुसारको, ट्याक्कै यही अनुसार पातलो बनाएर हामीले डोसा पेनम स्टोभमा राखेर यो पेनम अलिकति तातिसकेपछि, तातेको नतातेको हामीलाई थाहा हुन्छ, अलिकति हात माथि राख्यो भने थाहा हुन्छ। डोसा हामीले बनाउँछौँ। डोसा बनाउँदा अलिकति पिठो राखेर यसरी डाडुले घुमायो भने राम्रो डोसा बन्छ। डोसा बनिसकेपछि माथिबाट अलिकति हल्का तेल राख्छौँ। तेल राखिसकेपछि यो पाक्छ। पाक्दाखेरि कसरी थाहा हुन्छ भने हामीले साइडमा अलिकति थोरै माथि उठेको जस्तो हुन्छ। त्यसपछि हामीले फर्काउन मिल्छ। अलिकति उठे जस्तो हुन्छ, फर्काउन मिल्छ। फर्काएपछि हामीले डोसा दुवैपट्टि फर्काउँछौँ, राम्रोसँग पकाउँछौँ, डोसा पाक्छ। अनि यो ब्रेकफास्टको लागि राम्रो ब्रेकफास्ट रेडी भयो। हजुरहरूले पनि यसरी ब्रेकफास्ट बनाएर खानुहोला। अनि कस्तो भयो मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूले कहाँ कहाँबाट हेर्नुभएको छ मेरो भिडियो, मलाई कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद सबैजनालाई। सुखी हुनु, राम्रोसँग खानुहोस् है त। Okay, bye bye.